नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ प्रयास नेपाल टिभी। म सम्झना राई। आज हामी दुर्गापुरमा छौँ, जहाँ चाहिँ बिहे भएको 3 महिनामै श्रीमती झुन्डिएर आत्महत्या गरेकी छिन् र उनको सासूसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। के कारणले अर्थात् के थियो त यस्तो र बुहारीले चाहिँ बिहे गरेको 3 महिनाभित्रमा यसरी आत्महत्या गरिन् त भन्ने विषयमा। र आन्टी नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो सङ्गीता बलकुटी हो।
तपाईँको बुहारी नै होइन जुन घटना घटेको थियो,
हजुर,
कति गतेको घटना पो हो यो?
21 गते होला।
21 गतेको रात साँझको समयमा होइन?
हजुर।
खासमा चाहिँ के भएको थियो? यता त्यता छोरा बुहारीको सम्बन्ध चाहिँ कस्तो थियो?
खोइ मैले त राम्रै देखेको थिएँ, अहिलेसम्म झगडा गरेको पनि मैले त थाहा भएको पनि छुइनँ, सुनेको पनि छुइनँ। म बिहान होइन, बिहान 7 बजे काममा गइन्छ, 12 बजे खाना खान आइन्छ।
हजुर
त्यतिखेर नि अब राम्ररी उसले मम्मी खाना आउनु भनेर भन्थ्यो, पस्केर दिन्थेँ होइन। अब बेलुका अब एकैचोटि 5 बजे 6 बजे हुन्थ्यो, 6 बजे आइन्थ्यो। अब 6 बजे पनि खोइ पकाइराखेको हुन्थ्यो, म भातसात खान्थ्यौँ सासू बुहारी बसेर। अब छोरा भनेको त कहिले गाडी लाग्थ्यो गिटीमा होइन, त्यता हुन्थ्यो ऊ।
हजुर
अब उनीहरूलाई राखिदिएँ अनि हामी दुईजना खाऊँ भन्थ्यौँ, अनि सासू बुहारी बसेर खान्थ्यौँ। अनि भरे आउँथे अनि बाउ छोरा बसेर खान्थ्यो भात। अब खोइ म त्यस्तो नराम्रो त केही सुनेको थिइनँ। अब झगडा गर्दा त सुनाउनु पर्ने उसले मलाई सुनाउँथे।
हजुर। छोराले पनि सानै उमेरमा बिहे गरेछ, अनि तपाईँले भन्नु भएन यो उमेर होइन यो बिहे गर्ने भनेर?
अब उमेर होइन भनेर त मैले भनेको हो। अब अहिले आफ्नो आफ्नो गरी खाऊ न त, उसको पनि माइत पठाइदिए, तँ पनि आफ्नो गर। अनि बरु पछि उमेर पुग्छ, अनि बरु बिहे गरौँला। अहिले अब पोहोर त दिदीको बिहे गरेको मैले ऋणबाट उक्सिएको छुइनँ, अहिले म ऋण खोज्नु पनि सक्दिनँ होइन।
हजुर
अब मैले अहिले ऋण तिरिरहेको छु, किस्ता तिरेर, किस्ता निकालेर तिरिरहेको छु। म एक्लैले गर्दैछु अहिले, बुढोको पनि मलाई भर केही छैन।
हजुर।
सासू न सासूको छ, अब छोरा भनेको न कमाउने उमेरको छ, कहाँ कमाएर ले भन्नु। अब जस्तो परे पनि मैले त टार्नु पऱ्यो नि त।
त्यही त, छोरा पनि तपाईँको सहारामा बाँचिरहेको बेला उता बुहारी पनि थपियो त्यो माथि होइन?
ल्याइदियो।
अनि जे हुनु भइहाल्यो, तर यो घटना चाहिँ कसरी घट्यो त, अलिकति अचम्मै लाग्दो कुरा होइन?
अचम्मै अचम्मै म त छाँगैबाट खसेँ, म त छक्कै परेँ। त्यो केटीले बरु त त्यस्तो चित्त बुझेको थिएन भने मम्मी म यस्तो गर्छु, मलाई चित्त बुझेन, म बरु मम्मीहरूकैमा गएर बस्छु भनेको थियो भने पनि म खुसी थिएँ क्या त्यसमा।
हजुर। सबैभन्दा यो पहिलो घटना देख्ने तपाईँ हुनुहुन्छ, कस्तो थियो अलिकति बताइदिनुहोस् न।
हजुर, मैले देखेको। अब घटना भनेको म उता आगो लाग्दै थियो होइन, अनि अब तल लागिरहेको थियो, 3 ठाउँ लागेको।
गाउँमा आगो लागिरहेको थियो त्यही दिन? हजुर
अब लाग्दाखेरि अनि मैले भने यता उँभो जानु पऱ्यो। मैले के सोचेँ भने आगो लाएर मान्छेले घरमा लुट्नु पनि त सक्छ नि।
हजुर हो
अनि अब कान्छी भनेर चाहिँ अनि यता म निस्केँ, निस्किँदाखेरि कान्छी कान्छी भने बोलिनँ। म नामबाट अहिलेसम्म मैले बोलाएको छुइनँ त्यसलाई।
हजुर। घरमा चाहिँ कोही थिएन त्यतिखेर?
घरमा हुनुहुन्थ्यो, मेरो सासू पनि साईको हुनुहुन्छ, बुढो पनि साई हुनुहुन्छ होइन।
हजुर। ए हजुर
उहाँहरू सुतिराख्नु भएको थियो। मैले खानासाना खुवाइवरी सुताइवरी कान्छी तँ पनि बस म जान्छु है भनेर भने। म सधैँ बेलुका खाना खाएपछि तलतिर टिभी हेर्न जान्छु, जहिले जान्छु।
हजुर
अनि यो पनि अगाडि हिँड्यो, अनि म टिभी हेर्न जान्छु है कान्छी भनेर। मलाई आगो लागेको चाहिँ पहिले थाहा भएन होइन। खानासाना खाइसक्यौँ जो सासू बुहारीले धन्दा गरिसक्दाखेरि अनि कान्छी म त तलतिर जान्छु है भनेर भने। मम्मी तपाईँ टिभी हेर्नु जाने भनेर भने उसले पनि, अँ म टिभी हेर्नु जान्छु भने। म त जान्न है मम्मी, अहिले मनोज आउनुहुन्छ होला भनेर भने त्यसरी नै होइन। जान्नुहोस् भने बस घरमा भने। अनि ठ्याक्क म त्यहाँनिर कर्दाखेरि त्यहाँबाट प्लमदेखि उतापट्टि कर्दाखेरि उँभोबाट उहीँपट्टिको भाइहरू सङ्गीता आन्टी आगो लाग्यो अरे तल त भने। अनि आगो लाग्यो भनेपछि म कुद्दै कुद्दै गइहालेँ। अनि उँधो चाहिँ गयौँ, उँधो गएर आएपछि अलिक मासतिर अनि गएर त्यहाँ हेऱ्यौँ ओऱ्यौँ। अनि फर्केर आउँदाखेरि त्यहाँ तलतिर भडारीकोमा लाग्यो फेरि आगो।
हजुर
अनि त्यता गयौँ, अनि त्यता गएर अनि त्यता छेप्न थालेँ। अनि त्यहाँबाट फोन गरेँ मैले यसलाई, दिदी होला त उठा न। अनि यसलाई फोन गरेँ, भाइ सलिना घरमा कान्छी घरमा एक्लै छे, घर जा है भनेर भने मैले। अनि ल म जान्छु मम्मी भनेर भन्यो। अनि त्यति भन्दा पनि मलाई चित्त बुझेन।
हजुर।
अनि होस् म आफै जान्छु भनेर अनि फेरि अनि यता आगो लाग्यो।
तपाईँ नै आउनुभयो?
लु अस्ति मैले पनि पराल किनेर त्यहाँ तलतिर राखेको छु गाईलाई होइन, त्यसमै देखिन्छ नि त अब तलबाट त।
हजुर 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 हजुर
अनि त्यहीँ बल होला भनेर आएको, कुद्दै कुद्दै आएको, त्यहाँ होइन रहेछ, यता मासतिर चाहिँ बल हो क्या।
हजुर।
अनि त्यता जानु पऱ्यो भनेर मलाई ढिलो हुन्छ कान्छी, ढोकासोका लाएर सुतेँ, मनोज पनि आएको छ कि छैन भनेर नि यसो निस्किनु पऱ्यो भनेर यहाँनिर आउँछु। अनि कान्छी कान्छी भने बोल्दिनँ त यहीँ। अनि होइन आज तेरो के भयो, तेरो कानको जाली फुटेको छ कि क्या, बोल्दिनस् त भनेर मैले यसरी नै भनेको।
हजुर, बुहारीले त्यसो भन्नुभयो?
त्यसै भने मैले। अनि र पनि सुम बोल्दिनँ। अनि आज किन बोल्दिनँ भनेर अनि यस्तो त्यहाँ टिनको यस्तो ढोकाको पाप्रा छ होइन, यस्तो ताने।
हजुर।
अनि यसो तानेर हेर्छु त मान्छे त डोरी पो लगाइरहेको थियो त।
अँ
अनि हतार हतार दुईजना भाइ पनि त तलको तामाङ भाइहरू हुन्, अनि तिनीहरूलाई हतार हतार त्यहाँनिर आइपुगे।
हजुर
अनि अब मैले त भर्खर झुन्डेको हो भने त बाँच्छन् नि भनेर बचाउ कि बचाउ भनेर त्यता जाँदाखेरि अनि त्यो भाइहरू आएर अनि ढोका फुटाएर त्यहाँदेखि चाहिँ फुटाए, उनीहरूले नै फुटाए होला नि, मैले त्यहाँबाट चाहिँ याद गरिनँ के गरेँ कसो गरेँ, त्यहाँबाट चाहिँ मलाई केही पनि थाहा छैन।
हजुर हजुर हजुर। तपाईँले चाहिँ त्यसपछिबाट के भयो?
केही थाहा नै छैन मलाई।
तपाईँ बेहोस हुनुभयो।
हजुर।
घटना अचम्मै किसिमले घटेको छ होइन? बिहे गरेको 3 महिना मात्र बितेको छ। कहिलेकाहीँ छोरा बुहारीको यसो केही ठुलो लफडा पनि पर्थ्यो कि?
अहँ, अहिलेसम्म केही थाहा थिएन। त्यसले झगडा गरेर घर छोडेर गएको पनि मलाई थाहा छैन। यिनीहरू अब म खाना खानु 12 बजी आउँदाखेरि नि बस्थ्यो, गफ गरेर हाँसेर बसिराखेका हुन्थ्यो कोठाभित्र। अब बेलुका पनि अब काममा जान्थ्यो आउँथ्यो, त्यस्तो त मैले अहिलेसम्म केही सुनेको छुइनँ, देखेको पनि छुइनँ।
घटना जुन चाहिँ अहिले पोस्टमार्टम रिपोर्टले चाहिँ के भन्छ त?
रिपोर्ट खै अहिलेसम्म आएको छैन, अब
माइती पक्षबाट तपाईँहरूलाई के कस्तो खालको दबाबहरू आएको छ कि छैन?
केही पनि आएको छैन त्यस्तो उस्तो त होइन। अब हामीले अब अहिले नै म बिहे गर्न सक्दिनँ पनि थिएँ, अहिले मैले सिन्दुर पोते पनि गरिदिएको थिइनँ होइन।
हजुर हजुर
अब मैले भने म जहिले सक्छु उहिले गर्छु होइन, म ऋण त खोजिरहने रहेको छु, त्यस्तो गरेर म एक्लैले तिर्दैछु भने अझै ऋण थपेर त म सक्दिनँ नि त म एउटा आइमाईले त भनेर अहिले होस् अब हालसालको लागि अहिले भइराखेकै छ होइन।
हजुर
जहिले सक्छु उहिले सिन्दुर पोते गरिदिन्छु, सकिनँ भने घरमा गर्न सकिनँ भने माइमा लान्छु, दुईजना केटाकेटी लान्छु, सिन्दुर पोते गरेर लिएर आउँछु भनेर मलाई सुर थियो।
हजुर। तर बुहारी बिहे गरेको 3 महिना मात्र भएको थियो, आफैले सुसाइड गरिन् घरमै।
3 महिना। हजुर
तपाईँहरूको चाहिँ घरमा एकदमै नराम्रो खालको घटना जुन घटेको छ, जुन घटनालाई अब हामी न त परिणत नै गर्न सक्छौँ न त फेरि त्यसलाई फर्काएर ल्याउन नै सक्छौँ होइन?
हजुर
र अब चाहिँ तपाईँहरूलाई के भन्छु भने सहन सक्ने शक्ति प्रदान गरून् है, यति नै भन्न चाहन्छु। र सानै उमेरमा बिहे कसैले पनि कसैलाई नगरून्, कम्तीमा पनि बुझ्ने उमेर होस् एकले अर्कोलाई होइन?
हजुर।
यो किसिमको पनि सन्देश दिन चाहन्छु अहिलेसम्म प्रयास नेपाल टिभी हेरिरहनु भएको सम्पूर्णलाई। र तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा? तपाईँ के भन्न चाहनुहुन्छ अहिले अन्तिममा हाम्रो च्यानललाई?
अब म भन्छु अब उताबाट पनि त्यस्तो नराम्रो नसोचुन्। मैले त मेरो छोरी एउटा थियो दिएर पठाएको थिएँ, मैले कान्छी छोरी जस्तै गरेर राखेको थिएँ होइन।
हजुर,
अब कतैबाट पनि मलाई साह्रो नहोस् होइन। अब म त के भन्न सक्छु र, त्यहाँभन्दा त केही नै भन्न सक्दिनँ।
म भाइसँग पनि थोरै कुरा गर्न चाहन्छु। भाइ आउनु त यहाँनिर, यहीँ उभिनु है, यतै।
हजुर।
नमस्ते, तपाईँको नाम?
मनोज बाइलकोटी मेरो।
तपाईँको श्रीमती होइन त झुन्डेर आत्महत्या गरेकिन्?
हजुर हजुर।
के कस्तो थियो त तपाईँहरू दुईजना बिच, के कारणले आत्महत्या गरिन् जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो मलाई त त्यस्तो बारेमा त त्यसले त्यस्तो नसोचेको थियो।
बिहे गरेको मात्र 3 महिना भयो, तपाईँहरू कहिलेकाहीँ यसो झगडा पनि हुन्थ्यो कि के थियो त्यस्तो?
हजुर, झगडा हुँदैन थियो कहिले, त्यस्तो झगडा परेन, बरु एक दुई शब्दमा केही बोल्थ्यो र एक दुई झापड पनि हान्दैन थियो, एक झापड हानेर सम्झाउँथ्यो, त्यति नै मात्रै हो।
अनि कुट्नै पर्छ त आफ्नो बिहे गरेर ल्याएको श्रीमतीलाई, राम्रो तरिकाले सम्झाउनु पनि सकिन्छ।
होइन। अनि तर मैले त्यसरी झगडै त गरिएन, त्यस्तो साह्रो कुट्दिनँ पनि थियो एकछिन।
अलिक उता फ्रिडम भएर हिँड्ने मान्छे पनि अरे होइन, यता त्यता हिँडिरहेको थियो अरे, कि उसको अर्को केटा थियो? केही शक छ तपाईँलाई?
हजुर, त्यस्तो छैन उसँग मेरो।
होइन कि तपाईँको श्रीमतीको अर्को केटा त थिएन नि?
छैन छैन छैन, उसले त्यस्तो सोचेकै थिएन।
बिहे गरेको 3 महिना मात्र बितिरहेको छ, कसरी भयो त यो यस्तो घटना? त्यत्तिकै त नहुनु पर्ने होइन र भाइ?
हजुर हो, तर कसरी भयो यो नै जान्नै सकिएन।
तपाईँ के काम गर्नुहुन्छ?
म अहिले गाडीमा गर्दैछु।
गाडीमा काम गर्नुहुन्छ?
हजुर हजुर।
ट्र्याक्टरतिर? ट्र्याक्टरतिर काम गरेकोले के यसो घर चल्न सक्छ त?
हजुर, अलिअलि यताउता हुन्छ।
कति वर्षसम्म लभ पर्नुभयो या कसरी चिनजान भयो तपाईँको श्रीमतीसँग?
लभ त पऱ्यो यस्तै 1.5 वर्ष, तर चिनजान त कहिले हो त्यो यादै भएन।
1.5 वर्ष लभ परेर लिएको श्रीमती मात्र 3 महिनासम्म पनि रहन सकिनन्।
हजुर।
सायद यसमा तपाईँको पनि केही कमजोरी छ कि?
छैन मेरो त्यस्तो।
त्यस्तो छैन। के कारणले चाहिँ त्यस्तो गर्यो त भन्ने लाग्छ तपाईँलाई?
खोइ हौ, म त त्यस्तो त सोच्नै पनि सोचेर पनि बोलिँदैन त्यस्तो। के गरेर गर्यो गर्यो अब।
केही दुःख थियो कि, धेरै टाइट गर्नुहुन्थ्यो कि, आँखा लाउनुहुन्थ्यो कि, धेरै कुट्नुहुन्थ्यो कि, के गर्नुहुन्थ्यो?
के को त्यस्तो त केही थिएन हौ।
जो कोही मान्छेले पनि त्यत्तिकै त आत्महत्या गरिँदैन होला होइन?
हो। तर खोइ साथीभाइहरूसँग, मेरै साथीभाइहरूसँग पनि आउँदा त्यो बोलिरहन्थ्यो, केही भन्दिनँ थिएँ, यताउता गफ गर्थ्यो।
16 वर्षमा बिहे गर्नुभयो, एक त तपाईँको उमेरले पनि पुगेको थिएन दुईजनाकै होइन, एक त आफूले आफैमा तपाईँहरू इन्डिपेन्डेन्ट पनि हुनुहुन्थेन।
हजुर।
अब साँच्चै भन्यो भने ऊ बिचरा आमाको भरमा जीविका चलिरहेको थियो।
हजुर।
भनेपछि त्यस्तो नराम्रो केही थिएन तपाईँहरू दुईजना बिच।
थिएन।
तपाईँले चाहिँ कतिखेर घटनाबारे थाहा पाउनुभयो?
मैले लास झारिसके पछाडि मात्रै भुइँमा मात्रै थाहा पाएँ अनि मात्रै आएको म।
त्यस बखत थाहा पाउनुभयो तपाईँले। कस्तो अवस्था थियो तपाईँको श्रीमतीको?
हजुर, यहाँ भुइँमा सुताइराखेको।
सुताइराखेको थियो है झारेर।
हजुर।
के भन्न चाहनुहुन्छ त? अब तपाईँलाई उता माइती पक्षबाट के दबाब आएको छ कि छैन? तपाईँ त ज्वाइँ पर्नुभयो होइन, उसको छोरी बिहे गरेको 3 महिनामै त्यस्तो भइरहेको छ।
हजुर।
एक त तपाईँले भगाएर ल्याउनु भएको,
हजुर।
के त्यस्तो तपाईँलाई दबाब दिएको छैन?
छैन, त्यस्तो केही पनि छैन।
ल, कुराकानी गरिदिनु भयो त्यसको लागि धन्यवाद है त भाइ।
हुन्छ।